शासकहरूले, प्रतिक्रियावादी शासकहरूले कसरी चिने, कसरी चिन्छ? तर जनताले त्यसै गरी जनता सचेत सङ्गठित हुन्थ्यो भने त्यसै बेला दुनियाँ बेग्लै हुन्थ्यो। लेनिनले जारशाही पल्टाउँछु भनेर 1903मा पार्टी खोल्दा त्यस बेला लेनिनको उमेर 28 वर्ष थियो। त्यहाँ पनि त्यस्तै हो। माओ सेतुङहरूले 1921मा चिनिया कम्युनिस्ट पार्टी खोल्दा 26-27 वर्षको उमेर थियो। 69 वर्षमा त्यो विचार गर्नु परेको भए विचार गर्थ्यौँ होला। 25 वर्ष लगेर जेल हालिदियो भने त ती मरिन्छ। त्यति बेला मर्छु भने जस्तै नलाग्ने उमेरको हुन्छ नि केही। त्यसकारण युवाहरूले गर्न सक्छन्, युवाहरूले लिड गर्न सक्छन्, युवाहरूले हाँक्न सक्छन्। अनि एउटा कुरा म युवाहरूलाई भन्न चाहन्छु, फेरि नराम्रो नमान्नु होला। कार्ल मार्क्सलाई ओलम्पिकको टर्च कसरी हस्तान्तरण गरिदिए जसरी अब उपरान्त तैँले गरिस् भनेर हस्तान्तरण गरिदिएका थिएन, आफूले बालेका थिए। लेनिनलाई रुसमा कसैले टर्च हस्तान्तरण गरेर अक्टोबर क्रान्तिको अब जिम्मा लिई भनेर तँ युवा छस् गर भनेको थिएन, आफूले गरे। हामीलाई हामीभन्दा अगाडिका अग्रजहरू जसले पार्टी स्थापनामा महान योगदान गर्नुभएको थियो, पुष्पलालले, मनमोहनजीले, उहाँहरूले पनि हामीलाई लौ अब तिमीहरू विद्रोहको राँको बाल, राजतन्त्र पञ्चायत फाल्छौँ भनेर विद्रोहमा उत्र, टर्च जिम्मा लाउनु भएको होइन भन्नुहुन्थ्यो, आफूले गरे। अब पनि जहिले पनि नियम त्यो हामी आफूले गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु युवाहरूमा, विद्यार्थीहरूमा अनुचित कुरासँग कम्प्रोमाइज गर्ने एटिट्युड, कम्प्रोमाइज गर्दा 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 त्यो बानी परेको हुन्छ। महानन्द सापकोटाले एउटा कविता लेख्नुभएको थियो, कविता सुनाउनुहुन्थ्यो। उहाँको सेतो दारी, लामो दारी थियो, अनि कविता सुनाउनुहुन्थ्यो, ज्यू ज्यू हजुर बिन्ती पुकारी हेरेर मेरा पाके दारी। उहाँले आफैले कविता सुनाउनुहुन्थ्यो, मलाई याद छ। यो ज्यू ज्यू हजुर बिन्ती पुकारी हेरेर मेरा पाके दारी भनेर लामा दारी, पाकेका दारी उहाँले श्रीहता भएका दारी सोधेर हुनुहुन्थ्यो, कविता वाचन गर्दा। मलाई त्यो किन उहाँको कविता मैले वाचन गरेको सुने, पढ्न चाहिँ फेरि कहिल्यै पढिनँ, तर कति साह्रो गढ्यो भने ज्यू ज्यू हजुर बिन्ती पुकारी हेरेर मेरा पाके दारी, ज्यू ज्यू हजुर गरेर बिन्ती गर्दा गर्दै त दारी पाक्ने रहेछ, यो ज्यू हजुरीको काम छैन, विद्रोह भयो। मलाई कविता अहिलेसम्म पनि अलि ठिकै थिएँ म। मैले 2025 सालमा महानन्द सापकोटाबाट यो कविता सुनेको थिएँ। विराटनगर हो या झापाको शनिश्चरीको कार्यक्रममा हो, मलाई ठाउँ याद भएन, तर 25 सालमा सुनेको अहिले 75 सालसम्म याद छ। जब मान्छे शारीरिक रूपमा अशक्त, थकित, गलित हुँदै जान्छ, उसले कम्प्रोमाइजको बाटो लिन्छ। अनुचित कुराहरूसँग, चाहिने कुरामा कम्प्रोमाइज गरिदिए हुन्थ्यो, अनुचित कुरासँग कम्प्रोमाइज गर्छ। किन अनुचित कुरासँग कम्प्रोमाइज गर्छ भने अलिक परसम्म, अलिक पछिसम्म पनि मेरो समय छ भन्ने हुँदैन, जसो तसो गरेर भए पनि अहिले छिटै भएन भने त मेरो त फेरि गयो, यो फिलिङ चाहिँ बढी हुन्छ। मैले यसको धेरै व्याख्या गरिरहनु युवाहरूमा बुढौतीको लक्षण नआओस् मेरो टिप्पणी भयो। उचित कुरामा कम्प्रोमाइज गर्नुहोस्, एकता गर्नुहोस्, एकताबद्ध भएर अगाडि जानुहोस्, सही मार्गमा अगाडि जानुहोस्, अनुचित कुरासँग कम्प्रोमाइज नगर्नुहोस्, शिर झुकाउने काम नगर्नुहोस्, ज्यू ज्यू हजुर नगर्नुहोस्। बिन्ती बिन्ती गर्दा गर्दै दारी पाक्छन्, दारी नपलाउने दिदीबहिनीहरूका चाउरी पर्छन् घरमा। त्यसकारण त्यो बाटोतिर जानु हुँदैन। हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हुन त अघि भर्खर म एउटा कार्यक्रमबाट आएँ, झन्डै पक्कै राजतन्त्र चाहिन्छ भन्न भन्न जसरी खोज्नु। अनि अब मैले शङ्कराचार्यसँग जुवारी खेल्ने त कुरो भएन, उहाँलाई केही भन्ने पनि कुरो भएन। मैले सुरुबाटै जगद्गुरु शङ्कराचार्यलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हार्दिक स्वागत गर्दछु। र त्यसपछि यो संसार कसरी गतिशील छ भनेर मैले अलिकति धार्मिक प्रवचन गर्नु ल्याउनु पर्यो। खैर, केही सानो तब्का छ नेपालमा, अझै पनि त्यसलाई प्रतिगमनमा लान पाइन्छ कि सकिन्छ कि, अहिले पनि त्यसका निम्ति जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्त आजका सचेत युवालाई पनि मनाउन सकिन्छ कि, यी सचेत युवाका काँधमा पनि जन्मिँदै राजा हुन जन्मिएको भन्ने जुवा नाच्दिन सकिन्छ कि, अनि एउटा सामन्ती निरङ्कुश तन्त्रको हलो जोताउन सकिन्छ कि? फेरि त्यो प्रयास अहिले पनि निरर्थक ढङ्गले भए पनि केही कुनामा भइरहेको छ। मैले यो प्रसङ्ग यसका लागि मात्रै भनेको भएको छ प्रयास। अब अर्को थरी राजनीतिलाई देश र जनताको हित, देशको विकास त्यससँग जोड्न नसकेर देशको विकास बर्बाद भए पनि होस् तर आफ्नो कुरो अगाडि पार्नु पर्यो, आफूले मन परेको पार्टी, मन परेको नेता वा विपक्षलाई सफल हुन दिनु भएन। त्यो मतिका देश सफल पारौँ भन्ने कुरा छैन, विपक्षलाई असफल पारौँ। त्यसो गर्दा जे जे भत्काउन परे पनि राम्रो, एउटै भकारीमा जाने हो भने, एउटै भकारीमा त्यो धान जान्छ भने पनि यसले धेर धान फलायो भनेदेखि त यसले फलाएको जस लिन्छ, कुलो भत्काइदिने, आली भत्काइदिने, खेत भत्काइदिने, यस प्रकारका प्रवृत्तिहरू नेपालमा छन्। त्यस अनुसारका अब नीति कार्यक्रम, विकासका योजना, त्यस अनुसारको बजेट, ती कुराहरूतर्फ हामी जाँदैछौँ। हामीले अहिले गर्न खोजेको नीति कार्यक्रम बजेटको बहस, हाम्रा तयारीहरू त्यस दिशामा छन्। हामी अब नेपाललाई समृद्ध नेपाल बनाउन चाहन्छौँ। यसका निम्ति विकास आवश्यक छ। विकासभन्दा हामीले पूर्वाधारहरूको विकास गर्छौँ, बाटाहरूको कनेक्टिभिटी, रेलको, पानी जहाजको, इनल्यान्ड वाटरवेज, नदीको बाटोबाट ढुवानीका कुराहरू, आवागमनका कुराहरूदेखि लिएर यी सबै सम्भावनाहरू हाम्रा विकासका। हामी ऊर्जाको उत्पादन, म तपाईँहरूलाई भन्न चाहन्छु, विद्युत पुगेका ठाउँमा लोड सेडिङ समाप्त पारिएको छ। आउँदो जेठसम्ममा अथवा वैशाखसम्ममा सम्पूर्ण रूपमा लोड सेडिङ समाप्त हुन्छ, किनभने 400 मेगावाट थप विद्युत हामी अपर तामाकोशीबाट ल्याउँदैछौँ, तयार हुँदैछ। पुसदेखि नै हाम्रो 100 मेगावाट भन्दा बढी पुसबाट सुरु हुन्छ र वैशाखसम्ममा पुग्दा 400 मेगावाट थप हुन्छ। अहिले नै हामीले लोड सेडिङ समाप्त पारिसक्यौँ। अब हामी विद्युत उत्पादन ट्रान्समिसन लाइन सँगसँगै 5 वर्षभित्र, 4 वर्ष लाग्छ ट्रान्समिसन लाइनलाई, 5 वर्षभित्र अरुण थर्ड त्यो पनि तयार हुन्छ, त्यसको हामीले शिलान्यास गर्यौँ। 5 वर्षभित्र 900 मेगावाट आउँछ, जसमा हाम्रो सेयर पनि छ र हामीले यसै पनि हाम्रो स्वामित्वको कारणले यसै पनि विद्युत त्यहाँबाट प्राप्त गर्छौँ। हामीले चाहिएको विद्युत त्यहाँबाट लिन सक्छौँ, तर त्यस बेलासम्म त्यो बिजुली भारतले किन्नुपर्छ। त्यसकारण हामीले ट्रान्समिसन लाइन बनाएर भारततर्फ अहिले यता ल्याउँदैछौँ बिजुली। अब 2-3 वर्षपछि हामी बिजुली उता फर्काउँछौँ। बुटवल गोरखपुर ट्रान्समिसन लाइन हामी निर्माण गर्दैछौँ, उता पनि हामीले निर्माण गर्ने कि भन्ने कुरा भइराखेको छ र त्यो निर्माण गऱ्यौँ भने हामीले बिजुली बेच्छौँ र त्यो बिजुली बोके बापतको चार्ज पनि हामीले पाउँछौँ। विद्युतको क्षेत्रमा अनेक आयोजनाहरू अगाडि बढ्दैछ। हामीलाई आवश्यक पर्ने बिजुली र हामीले बेच्ने बिजुली, पहिले आवश्यकताको परिपूर्ति अहिले पनि हामीले किन्नु परिरहेको छ, तर यो किन्नु परेको स्थिति अहिले लोड सेडिङ समाप्त भए पनि हामीले किनेर लोड सेडिङ समाप्त गरेका छौँ। तर अब वैशाखबाट हामीले किनेर लोड सेडिङ समाप्त पार्नु पर्दैन। हाम्रो माग अलिकति हामी बढाउँछौँ, त्यसकारण किन्ने क्रम पनि जारी नै राख्छौँ त्यति बेलासम्म, किनभने हाम्रो उपभोगको क्षमता, हाम्रा आवश्यकता, हाम्रा उद्योग, हाम्रो कृषिमा विद्युतको खपत, हाम्रो ग्रामीण कृषि अरू क्षेत्रमा विद्युतको खपत त्यो बढाउँछौँ हामी। तसर्थ अहिले नै हामी विद्युत किन्न छोडिहाल्दैनौँ। यस सम्बन्धमा हामी सजग छौँ। बीचका निरीह सरकारले हामीले पहिले गरेको पिटिए भन्दा विपरीत 2014मा गरेको पिटिए भन्दा पावर ट्रेड एग्रिमेन्ट भन्दा फरक भारतले 51% आफ्नो लगानी भएको मात्रै लिने भनेर भन्दा केही गर्न सकेन। अस्ति मेरो दिल्ली भ्रमणका क्रममा मैले त्यस कुरालाई उठाएँ, यो सन्धि विपरीतको कुरा हो, यो भएन, यसलाई फेरि अनुकूल बनाउनुपर्छ, हाम्रो पावर ट्रेड एग्रिमेन्ट जे छ त्यस अनुसार बनाउनुपर्छ। यसपल्ट पनि हामीले त्यो कुरा गऱ्यौँ र त्यसलाई वार्ताको माध्यमबाट टुङ्ग्याउने भनेका छौँ हामीले। दुईपल्टको मेरो भारत भ्रमण र मोदीजीको अहिलेको नेपालको भ्रमण, एक शब्द कसैले नेपालको हित विपरीत प्रधानमन्त्रीले बोलेको वा लेखेको एग्रिमेन्ट, प्रवचन, वक्तव्य, मन्तव्य एक शब्द कसैले निकालोस्, चुनौती दिन चाहन्छु। काङ्ग्रेसका केही अलिक नयाँ नयाँ भनेका युवा युवा भनेका नेताहरू गरी खालान् के भन्न ठानेको, अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् कि भन्ने ठानेको, विरोधी मानसिकताले मात्रै ग्रस्त, दिमागमा विरोध मात्रै रहन्छ। विरोधबाट क्रिएसन हुँदैन, सिर्जना हुँदैन। उहाँहरूको बोलाइ म सुन्दैछु। घुँडामा बम पर्ला, मैले गरेर हजुर मैले संविधान संशोधन गर्न सकिनँ, यसपल्ट हजुर अर्कोपल्ट गर्छु, माफ पाऊँ भनेको छ र मामा भ्रमण गर्नलाई। मैले नेपालका हितका सम्बन्धमा दृढताका साथ सम्पूर्ण कुराहरू राखेको छु। कुनै संयुक्त वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ? हामीले भारतलाई नेपालको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डतालाई सम्मान गर्छौँ भन्न लगाएको छ। भारतका प्रधानमन्त्रीले यसरी बोल्नु भएन यस कुरामा। एकजनाले आत्तिएर भनेछ, हिजो पार्लियामेन्टमा पनि बोले जस्तो सुनेको थियो, आत्तिएर एक्लै एक्लै भेटेर कुरा गर्न पाइन्छ? दुनियाँमा काहीँ सरल हुँदैन त्यस्तो। के गरे त्यो? यो त देशकै बर्बाद भयो भनेर भेटेर कुरा गरेर असमझदारी हटाएर कुराहरू अगाडि बढ्ने खतरा उहाँहरूलाई लाग्यो। उहाँहरूले के सोच्नुभएको थियो भने म कुनै अप्रिय शब्द नभनौँ, उहाँहरूले आफूलाई विशेष अरू केही नभनौँ, मित्रै ठाने। उफ्रिने हाम्रो काम होइन, नेपालको हितको रक्षा गर्ने काम हो। भारतसँग, चीनसँग, बाँकी दुनियाँसँग सुमधुर सम्बन्ध राखेर र हाम्रा दुईटा छिमेकीसँग सुमधुर सम्बन्ध राखेर हाम्रा विकासका अभियान र प्रयासहरूमा उहाँहरूको मद्दत लिने हाम्रो त्यो उद्देश्य हो, हाम्रो त्यो नीति हो। त्यस नीतिमा हामी जान्छौँ। अब उहाँहरू आत्तिनुभयो ती कुराहरूसँग। अरू केही केही तत्त्वहरू छन्। काङ्ग्रेसको त बुझ्न सकिन्छ, कङ्ग्रेसलाई अलिक नराम्रै धक्का पर्यो होला, तर अरू केही छन् जो नेपालमा अन्यल, अस्थिरता आदि सिर्जना गर्न खोज्छ। त्यो भर्याङ सऱ्याङ पनि अब भत्क्यो, अब अरू पनि ठाउँदैछ। अरू यस्ता कहाँ कहाँ के के छ पुरै हामीसँग माइक्रोस्कोप पनि छ, बाइनाकुलर पनि छ, म्याग्निफायर पनि छ। सबैबाट हामी हेर्दैछौँ र समाजलाई स्वच्छ बनाएर छोड्छौँ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, यस शुद्धताको अभियानमा भ्रष्टाचार, कालाबजारी, तस्करी यसका विरुद्धको अभियानमा तपाईँहरू दृढता साथ उभिनुपर्छ। कानुनको राज बनाइन्छ, कानुनको राज हुन्छ नेपाल। यहाँ तानाशाहीको छाँटकाँट देखिन थाल्यो भनेर यहाँ सुन पक्राउ गर्यो नि, तानाशाहीको छाँटकाँट आउन थाल्यो है। ए अधिनायकवादको छाँटकाँट आउन थाल्यो भने सुनकाण्ड गिरफ्तार गर्नु, सिन्डिकेट तोड्नु, यी अधिनायकवाद आउने लक्षण हुन् भने सिन्डिकेट त बोकेर कुदो काङ्ग्रेस। एउटी पत्रकारको विश्लेषणात्मक लेख पनि मैले देखेको थिएँ, सिन्डिकेटको रुखबाट पनि काङ्ग्रेस अत्राक्क लड्यो कि झर्यो। जे होस्, हामी सुशासन कायम गर्छौँ। एउटा बिना स्वच्छता, बिना सुशासन लोकतन्त्र अगाडि जान सक्दैन, विकास अगाडि जान सक्दैन। कानुनको राज बिना लोकतन्त्र अगाडि जान सक्दैन। यसमा सरकार एकदम दृढ छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तराई यति उर्वर तराई, यति सुगम तराई, अस्ति म गए भर्ना अभियान पछाडि। सिराहा जस्तो जिल्ला जो तराईका जिल्लाहरूमा अलिक एडभान्स अलिक अगाडि बढेको भनेको 39% रहेछ साक्षरता, 61% जनता निरक्षर छ सिराहा जस्तो सुगम ठाउँमा। हेर्नुहोस् त देशको हालत। 240 वर्ष राजतन्त्रले शासन गर्यो, फेरि केहीलाई देशलाई अन्धकारमा राख्ने, गरिब जनतालाई छाप्राविहीन घरविहीन बनाउने, निरक्षर बनाउने त्यही राजतन्त्र चाहियो भन्ने पनि फेरि विचार कुखुरा चल्ला जस्तो लाग्छ, भरेर चारो हालेपछि फुर्र। अब हामी समृद्धिको बाटोमा योजनाबद्ध ढङ्गले कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, औद्योगिकरण, मेसिनीकरण यो गर्छौँ। व्यापार सन्तुलनका लागि भारतसँग हामीले गम्भीर वार्ता गरेका छौँ र वार्ता गरिरहेका छौँ। व्यापार सम्बन्धमा भारतले हामीसँग सहुलियतपूर्ण दृष्टिकोण लिनुपर्छ, नीति लिनुपर्छ, नत्र भने हामी व्यापारसँगको यत्रो ठुलो नेपालको भारतसँगको व्यापार घाटा छ। भारतले हामीलाई यसमा मद्दत गर्नुपर्छ। मद्दत गर्न तयार छु भन्नुको अर्थ शाब्दिक मद्दतले हुँदैन, व्यवहारमा हामीलाई मद्दत चाहियो। यति ठुलो घाटा छ, त्यो हामीले कुरा गरेका छौँ। डुबानका समस्याको सम्बन्धमा गम्भीरताका साथ मैले अस्ति पनि कुरा गरेर यसपल्ट पनि कुरा गरेको छु। तत्काल हामी संयुक्त टिम पठाउँदैछौँ र डुबान कसरी खोल्ने भनेर काम अगाडि बढाउँदैछौँ। केहीलाई आपत परेको छ, तिनका सरकारका समय समयमा बाँध बाँधेर डुबान पारे नेपाललाई, अहिले खोल्न लागेको हुँदाखेरि यो त बर्बादै गर्ने भाइ भनेर 22 वर्षदेखि 1300 मिटर बाटो बनाएको छैन। मैले भारतलाई भनेको छु तुरन्त बनाउनुहोस् र अब त्यो बाटो बन्छ। अब यसमा पनि कतिलाई अचम्म लाग्ला, रक्सौल वीरगञ्ज काठमाडौँ रेल राम्ररी आउनु नि त, त्यो उत्पादन गर्नु पर्यो नि त केही पठाउनलाई। 5 वर्षपछि रेल चल्छ, रेल चलोस् अनिखेरि बिरुवा रोप्न थाल्ने, रेल चलोस् अनि उद्योग स्थापना गर्न थाल्ने, रेल सुरु गर्दै गर्छ, बाटो खन्दै गर्छ, सर्वे गर्दै गर्छ, यता हामी उत्पादन उद्योग सुरु गर्दै गर्छ। त्यो होला नि त। अब सोध्छ, अनि रेल आएपछि के पठाउने, के पठाउने? यो 5 वर्षमा हामी तयारी गर्छौँ नि, फेरि 5 वर्ष हात बाँधेर टम्म पठाउनु त होइन। यो सामाजिक सञ्जालतिर भ्रम फिजाउने, देश अगाडि बढ्न नदिने, सुसम्बन्ध पनि हुन नदिने, वातावरण बिगारिरहने, अनुकूल परिस्थिति बन्न नदिने, बराबरीको हैसियतमा सम्बन्ध हुन नदिने, वास्तवमा नेपालको प्रतिष्ठा र स्वाभिमान र हितहरू रक्षा गर्दै माथि उठेको देख्न नसक्ने।